नारी यति जिद्दी छ भने त्यसलाई घृणा गर्नुहोस्, त्यसलाई फर्केर पनि नहेर्नुहोस्। नारीले यति माया गर्छ भने मरुन्जेलसम्म साथ नछोड्नुहोस्। साथीहरू, यो कुराले के भन्छ भने सामाजिक सञ्जालमा आजभोलि दुईटा केस भयो, एउटा चाहिँ इन्डियामा भयो, एउटा चाहिँ नेपालमा भयो। इन्डियामा जुन केस भयो त्यो केसमा चाहिँ बेङ्गलोरमा जुन केस भयो त्यसमा चाहिँ श्रीमतीले विवाह गरेको 6 वर्ष भइसकेछ, 6 वर्षसम्म एक एक कुराहरूको टर्चर, सबै कुराहरू सुसाइड नोटमा लेखेर 90 मिनटको भिडियो बनाएर जुन मान्छेले आत्महत्या गरे नि त्यसको कहानी तपाईले सुन्नुभयो भने अचम्म लाग्छ। अब फेरि 3 करोडको बार्गेनिङ पनि गरेछ, 3 करोड मलाई चाहिँ चाहियो। फेरि आजभोलिको जमानामा कोर्टहरू, कानुनहरू, पुलिस प्रशासन कुनै पनि सही छैन सर। जता पैसा पायो उतै ढल्छ। न्याय पाउन धेरै कठिन छ आजभोलिको जमानामा। तपाईले आफै सङ्घर्ष गर्नुपर्ने हुन्छ। यदि सङ्घर्ष गरेर तपाईले जित्नुभयो भयो, यदि जित्नु भएन भने त्यही मान्छेको जस्तै आफ्नो आत्माको बलिदान दिनुपर्छ। फेरि त्यस्तै एउटा अर्को केस छ नेपालमा, विवेक र सिर्जना, जुन चाहिँ कलियुगको सीता भनेर अहिले संसारभरि उहाँको प्रशंसा भइराखेको छ। साँच्चीकै उहाँको यो कार्य देखेर उहाँको भिडियोहरू जति पनि मैले मोबाइलहरू खोल्छु, जति पनि नेट इन्टरनेट चलाउँछु, देशदेखि विदेशसम्म उहाँकै नै चर्चा छ। विवेक र सिर्जना हुन पनि हो। भगवानले पनि राम्रो मान्छेहरूको धेरै लामो आयु हुँदैन भन्थे, हो रहेछ। यो जोडीको विवाहभन्दा पहिलाको जति खुसी थिए नि, यो जोडीको खुसी अहिले छिनिएको छ। यो लभ स्टोरीलाई हेर्ने हो भने जिन्दगी त केही पनि रहेनछ। अब धेरै ठाउँमा मान्छेहरूले भन्ने गर्थे, हामीले सुन्ने गर्थे, गीतहरू सुन्थ्यौँ, प्रेम कहिले पुरा हुँदैन भनेको हुन पनि रहेछ। जहाँ प्रेम हुन्छ त्यहाँ जिन्दगी नहुने रहेछ, जहाँ जिन्दगी छ त्यहाँ प्रेम नहुने रहेछ। यही नै दुनियाँको सत्य रहेछ साथीहरू। वाकईमा यहाँको जोडीलाई देखेर यो संसारको आँखामा आँसु आयो, संसार नै रोइदियो। उहाँले आफ्नो बुढाप्रति गरेको जुन व्यवहार छ, यही व्यवहारले नै माता सीताको दर्जा दियो यो संसारले। यदि तपाईले समाजमा राम्रो काम, जिन्दगीमा राम्रो काम गर्यो भने संसारले राम्रो दर्जा दिन्छ। यदि तपाईले नराम्रो काम गर्यो भने यो संसारमा र नर्कमा पनि तपाईलाई राम्रो दर्जा दिइने छैन। यो भिडियो बनाउनको मतलब यति हो साथीहरू, विवेक पङ्गेनी र सिर्जना सुवेदीको जोडी अहिले सामाजिक सञ्जालमा जति चर्चामा छ, उहाँहरू विवेक पङ्गेनी जिउँदो हुँदा त यति चर्चा पाएन होला, उहाँको माता सीता जस्तै श्रीमतीले गर्दा अहिले मरेपछि पनि एकदमै चर्चामा आउनुभयो र उहाँको आत्मालाई शान्ति दे भन्दै भगवानलाई प्रार्थना गर्दै भिडियोलाई हजुरहरूलाई मनपर्छ भने जरुर सपोर्ट गरिदिनु होला र भिडियोलाई पनि सेयर जरुर गरिदिनु होला। धन्यवाद।